बेसिकली हाम्रो माकी रोलहरूमा चाहिँ जम्मा चारवटा रोल, एउटा ह्यान्ड फर्म सुसी पनि भन्छौँ तेमाकी, जसलाई एउटा होसोमाकी, एउटा फुतोमाकी र एउटा उरामाकी। होसोमाकी, फुतोमाकी थिन रोल र थिक रोल, र उरामाकी भनेको चाहिँ जस्ट यसलाई चाहिँ उल्टोपट्टि पल्टाएर। अब यो चाहिँ किन भयो, यो कसरी इन्भेन्सन भयो भन्ने कुरो थाहा छ तपाईँहरूलाई? यो चाहिँ खाना चाहिँ जब अमेरिकामा गयो, अमेरिकामा गएपछि यो जुन बाहिरको यो कालो लेउ देख्दाखेरि चाहिँ त्यहाँको अमेरिकनहरूले चाहिँ घिनायो कि मन पराएनन्। अनि त्यहाँ के गर्यो त भन्दाखेरि यही चिजलाई चाहिँ उल्टोपट्टि पल्टाएर चाहिँ त्यसलाई सर्भ गर्न थालेपछि चाहिँ अनि त्यहाँका मान्छेहरूले मन परायो। अहिले वर्ल्डमा यदि काहीँ त्यत्रो ठुलो रूपमा खेती हुन्छ भने यो चामलको अमेरिका पनि एउटा कन्ट्री हो है, जापान पछाडि। र यो चाहिँ चामलको इनोभेसन भनेको चाहिँ साउथ इस्ट एसियाबाट चाहिँ सुरुवात भएको, जापानमा पनि होइन है, चामलको सुरुवात भनेको। र यसलाई चाहिँ फर्मेन्टेसन गरेर स्पेसली पहिले सुरुमा चाहिँ माछालाई फर्मेन्टेसन गर्नलाई चाहिँ चामलको प्रयोग गरियो। अनि चामल फ्याँकेर चाहिँ तपाईँको चाहिँ नारा जुसी माछा मात्रै खाने गरिन्थ्यो। तर पछिल्लो फेजमा आएर चाहिँ यसलाई चाहिँ अलिकति आधुनिकीकरण गर्दै जुन हामीले चाहिँ निगिरी भनेर भन्नु खोज्छौँ, त्यो चाहिँ राइसलाई तपाईँको भेनेगरहरूसँग चाहिँ मिलाएर त्यसको स्वादहरू कम्बाइनहरू गरेर चाहिँ अहिले चाहिँ राइस पनि खाने चलन र एकदमै ह्वात्तै बढेर गएको छ। र यसरी चाहिँ हामीले चाहिँ अहिलेको दिनमा आएर चाहिँ मोडर्नाइजमा चाहिँ आएर चाहिँ विभिन्न प्रकारका टपिङहरू, विभिन्न प्रकारका स्टफिङहरू, विभिन्न प्रकारका फिलिङहरू गरेर चाहिँ हामीले चाहिँ सुसीहरू चाहिँ खाने गर्छौँ। There are very very है, एकदमै धेरै यसमा चाहिँ भर्सटाइल छ है। तपाईँले संसारभर विभिन्न तरिकाका सुसीहरू खान सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ अलिकति इनोभेसन गर्न सक्नुहुन्छ, यसमा कुनै रोकटोक छैन। तर तपाईँलाई अर्को एउटा इन्फर्मेसन दिउँ, जापानमा प्रत्येक वर्ष 2013बाट जापानको सरकारले कृषि तथा मत्स्य मन्त्रालयले चाहिँ प्रत्येक वर्ष वासाकु वर्ल्ड च्यालेन्ज भनेर चाहिँ कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसनमा चाहिँ तपाईँहरू पनि सहभागी बन्न सक्नुहुन्छ। वर्ल्डको सेफहरूले चाहिँ तपाईँको सुसीको बारेमा, जापानिज क्विजिनको बारेमा चाहिँ त्यो कम्पिटिसन गराउँछ। त्यो गराउनुको मुख्य उद्देश्य चाहिँ के हो त भन्दाखेरि जापानको एम्बासडरलाई कुनै समय एउटा यस्तो योग गरेको थियो अरे कि जापानको अफिसियली रूपमा चाहिँ कुनै पनि कामहरू गर्दाखेरि होइन, त्यसले विश्वभरमा तहल्का मचाउँदैन होला, त्यत्रो खालको एउटा चाहिँ इफेक्टिभ काम गर्दैन होला, तर यो सुसीले चाहिँ विश्वभर हल्लाउँछ है, एकदमै पपुलर भएर जान्छ भनेर भनेको थियो अरे। त्यस्तै नभन्दै अहिले यो चाहिँ तपाईँको 2013 आएर चाहिँ वर्ल्ड हेरिटेजमा पनि यो खानालाई चाहिँ राखिएको छ, विश्व सम्पदाको सूचीमा पनि यसलाई राखिएको छ। र यो खाना यसरी तीव्र रूपमा बढ्दै गयो कि यसलाई अब कसैले कन्ट्रोल गर्न सक्दैन है। त्यसो हुँदाखेरि यो हाम्रो खाना सँगसँगै गए सँगसँगै जापानको अर्थतन्त्रमा पनि के भयो त, अलिकति मजबुत भएर गयो। किनभने प्रोडक्सनहरू, उत्पादनहरू होइन, विश्वभरि त्यही खाना त्यही टेस्ट दिनको लागि त त्यहीँबाट उत्पादन लिएर ल्याउनु पऱ्यो। त्यसो हुँदा धेरै चाहिँ के भयो त, खानेकुराहरू आफ्नो प्रोडक्सनहरू बाहिर गइसकेपछि देशमा अर्थतन्त्र मजबुत भयो। र त्यो चिजलाई पनि, कल्चरलाई, संस्कारलाई पनि चाहिँ नबिर्सियोस् भनेर चाहिँ विश्वभरिका सेफहरूलाई चाहिँ के गरिन्छ त भन्दा वासाकु वर्ल्ड च्यालेन्जको माध्यमबाट चाहिँ होइन, कम्पिटिसन गराएर चाहिँ आफ्नो कल्चरहरू, त्यहाँको रियालिटी के हो, त्यसको अथेन्टिसिटी के हो भन्ने कुराहरू चाहिँ भोलि गएर खाना चाहिँ डाइभर्सन भएर कतै यसले चाहिँ ट्र्याक चेन्ज पो गर्छ कि भन्ने हिसाबले राज्यले नै यसमा चाहिँ हात लागेर चाहिँ प्रत्येक वर्ष वासाकु वर्ल्ड च्यालेन्ज खेलाउँछ। तपाईँले पनि पछि गएर खेल्न सक्नुहुन्छ अथवा त्यो सेफ कम्पिटिसनमा भाग लिन सक्नुहुन्छ। र टप 6 भइसकेपछि तपाईँलाई जापान बोलाउँछ र त्यस पछाडि त तपाईँहरूको जिन्दगी नै वाउ झिङ्गालाला है। Is that clear? ल, थोरै मैले तपाईँलाई सुसीको बारेमा जानकारी गराएँ है, र एकदमै राम्रो छ यो। ओके, एकदम बेस्ट छ, दामी छ। ल, सबैलाई एकदमै धन्यवाद। ओके, ठिक छ।